हरिओम हरे कृष्ण। समग्र सम्पूर्ण जन्म भित्री मनदेखि प्रणाम गर्न चाहन्छु। आज योग दिवस समग्र राष्ट्र र अन्तर्राष्ट्रमा, अन्तर्राष्ट्रिय स्तरमै योगा दिवसको अवसरमा ठुला ठुला कार्यक्रमहरू भइरहेका छन्। योगाले आज मानिसलाई साँच्चीकै आनन्दको रूपमा परिणत गराइदिएको छ। योगाले एउटा विज्ञान स्वयं आफूसँग छ र आफूसँग आनन्द छ, आनन्दको मूल स्रोत स्वयं म हुँ भन्ने कुरालाई योगाद्वारा वैज्ञानिक रूपमै प्रमाणित भइसकेको छ। र आज त्यसै अनुरूप यो जगतमा योगाद्वारा शरीरले देखिने ऊर्जा आफैले बोध गरिसकेपछि योगाको लाइन नेपाल मात्र नभएर पश्चिमी कल्चरका देशहरूमा पनि समग्र रूपमा फैलिरहेको छ। आज योगा हाम्रो जीवनको एउटा भाग हो। योगाले हाम्रो शरीरलाई, हाम्रा शरीरमा रहेका सात चक्रलाई खुलाइदिनको लागि, सात चक्रहरूलाई सक्रिय बनाइदिनको लागि, हाम्रा सात चक्रहरूद्वारा यस जीवनलाई अनुभूति, आनन्दै आनन्द, आनन्द र मस्तीमा लैजानको लागि योगाले महत्त्वपूर्ण काम गरिरहेको छ। आज 1, 2, 4, 8, 16 हुँदै गुणात्मक रूपमा योगाको गुणहरू अगाडि बढिरहेका छन्, योगाका सङ्ख्याहरू बढिरहेका छन्, योगा सिकाउने केन्द्रहरू बढिरहेका छन्। यस्तो लाग्छ योगा साँच्चीकै बहुत आवश्यक कुरा रहेछ। हिजो योगाको पनि विरोध गर्नेहरूको समग्र ठुलो जत्था थियो, तर आज ती विरोध गर्नेहरू योगाको समर्पणमा आइसक्नु भएको छ। कतिपय योगाको विरोध गर्ने पनि हिजो हुनुहुन्थ्यो, किन योगा पनि भरम हो भन्ने थियो। तर योगा जीवनको एउटा महत्त्वपूर्ण घडी हो, महत्त्वपूर्ण आशा स्थान हो भन्ने कुराले अहिले स्थान जमाउँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेको छ। र आज म योगा र अध्यात्मका बीचको केही कडीका कुरा गर्दैछु। योगाले यो शरीरलाई आनन्द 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 दिइरहेको छ। शरीरमा कतिपय इन्द्रियहरू नियन्त्रण गर्ने, विचारलाई नियन्त्रण गर्ने र आफूलाई स्थिर रूपमा आनन्द प्रदान गर्नका लागि योगाले केही काम गरिरहेको छ। बाह्य शरीरको लागि जति योगाले गर्छ त्यति अध्यात्मले नगर्न सक्छ, तर मनको शान्तिको लागि जति अध्यात्मले, आत्मज्ञानले पूर्ण काम गर्न सक्छ त्यति काम योगाले मनको लागि नगर्न सक्छ। र बाह्य शरीरको लागि जति योगाले काम गर्न सक्छ त्यति आत्मज्ञान र अध्यात्मले नगर्न सक्छ। यसको अर्थ मैले भनेको योगा पनि आनन्दको एउटा रूप हो। हाम्रो योगाले यो शरीरमा एउटा आनन्दको मूल नै छाडिदिन्छ भने अर्को आनन्दको मूल अध्यात्म वा आत्मज्ञानले छाडिदिन्छ। आज योगालाई विज्ञानसँग जोड्नेहरू हुनुहुन्छ जति योगामा आनन्द लिइराख्नु भएको छ, योगालाई समग्र यो जीवन हो भनिराख्नु भएको छ र त्यहीँबाट पनि कतिपयले योगा र आध्यात्ममा तुलना गर्नुहुन्छ। अध्यात्म भरम हो, आत्मज्ञान भरम हो, योगा चाहिँ विज्ञान हो र आध्यात्म र आत्मज्ञान भरम हो भनिन्छ। म यहाँ के बोल्दैछु भने आत्मज्ञानले जुन आनन्द दिन्छ, मनलाई शान्ति दिन्छ, जुन यो चक्रहरू शुद्धिकरणको लागि चाहिँ अध्यात्मले जुन एउटा बोध गरिदिन्छ, त्यो सबै बोधहरू योगाबाट मात्र पनि प्राप्त छैन। जसले योगाबाट अहिले आनन्द लिइराख्नु भएको छ त्यो पनि आनन्द हो, मस्ती हो, लिने नै हो। तर जो आत्मज्ञान, अध्यात्म र योगालाई सँगै जोड्नु भएको छ उहाँहरूले चरम आनन्द लिइराख्नु भएको छ। योगा र अध्यात्म जोडिनु भनेको सुनमा सुगन्ध थपिनु हो। यो छुट्टा छुट्टै भयो भने छुट्टा छुट्टै मस्ती हुन्छ, तर दुवै एकै ठाउँ भयो भने बडो मस्ती हुन्छ, बडो आनन्दित हुन्छ। हामी आज जति पनि योगा सेन्टरमा गइरहेका छौँ, योगा गरिरहेका छौँ, त्यसमा कम्तीमा पनि अब म को हुँ भनेर खोज्न थालियो भने योगा गर्दै गर्दा आफ्नो विचारलाई नियन्त्रण भएको त त्यो स्वतः रूपमा थाहा हुन्छ, शरीर आनन्दित भएको त आनन्दित थाहा नै हुन्छ। त्यसभित्रपट्टिको म को हुँ त फेरि जो आनन्द हुनेवाला को हुँ म?
भनेर जब त्यो खोज्न थालियो भने त्यहाँ अध्यात्म जन्मिन्छ र त्यो अध्यात्म आत्मज्ञानले आफूलाई के गर्छ? पूर्ण गरिदिन्छ। फेरि बिस्तारै योगा प्लस अध्यात्म मिल्छ। तर आज योगालाई जीवन भनेर आफ्नो जीवनलाई बदलिदिने योगा हो भन्दै गर्दा अध्यात्मलाई छोड्नेहरू पनि कतिपय हुनुहुन्छ। अब त्यो अध्यात्म छोड्दा के हुन्छ? आधा जस्तै यो योगा, जस्तो योगा मात्रै गर्नेको लागि पूर्ण जस्तो लाग्ला, त्यो आफ्नो समीपको कुरा हो। तर जसले योगा र अध्यात्म दुवैलाई जोडेको छ उसको लागि योगा मात्रै पनि आधा हो, अध्यात्म मात्रै पनि त्यो स्वत आधा हो, जीवनको आनन्द आधा मात्रै हो। र जसले अध्यात्म र योगालाई समष्टिगत जोडेको छ उसको लागि आनन्द मस्ती पूर्ण बनिदिन्छ। बल्ल अध्यात्मले मनलाई शुद्ध पनि गरिदिन्छ। के गर्छ? योगाले मनलाई पूर्ण शुद्धि गर्न अप्ठ्यारो पर्छ, तर आत्मज्ञानले योगासँग जोडिएर आउने आत्मज्ञान र अध्यात्मले मनलाई पनि शुद्धिकरण गरिदिन्छ, चक्रहरू खुलाइदिन्छ, हाम्रा नसा नसाहरू सफा गरिदिन्छ आत्मज्ञानले। योगाले नगर्ने होइन, योगाले पनि शरीरलाई गर्छ, तर मनका कण कणहरू, भित्री भित्री तत्त्व तत्त्वहरू यसलाई आध्यात्मले गरिदिन्छ। हामीसँग भएको शरीरको पानीको एउटा कोष कोषसम्म पनि अध्यात्मले शुद्धिकरण गरिदिन्छ। ल सम्झिनुहोस् त, हामीसँग भएको शरीरको एउटा रौँ पनि अध्यात्मले शुद्धिकरण गर्न थालिदिन्छ। त्यस बेलामा योगाले जुन आनन्द दिन्छ त्यसमा चरम आनन्द फेरि अध्यात्मले दिन्छ। योगाले के गर्छ? ध्यानतिर लगाइदिन्छ, तर योगासँग अध्यात्मलाई आत्मज्ञानलाई स्वीकार गर्न थाल्यो भने त्यो ध्यान अझ चाँडै लाग्न थाल्छ। योगाद्वारा ध्यानमा मान्छे प्रवेश गर्छ, तर जसले आत्मज्ञान र अध्यात्मलाई स्वीकार गरेर अगाडि बढ्छ उसले अरूले भन्दा धेरै चाँडै त्यसमा फट्को मारिदिन्छ। यसर्थ म आज लामो बोलिनँ। आज योग दिवस हो। योगले नै हाम्रो घर घरमा छाउन सकोस्, घर घर योगका चाहिँ केन्द्रहरू बनुन्। आज योग पनि व्यापार जस्तो भइरहेको छ। योग सिकाएर योग सिकाउँदा पनि महँगो महँगो फी लिने पनि भइरहेको छ। कतिपयहरू फेरि निःशुल्क योगलाई अगाडि बढाइराख्नु भएको पनि छ गुरुजनहरूले। हामी पनि जति सक्छौँ आजको दिनबाट योगा सुरु गरौँ। योगा आसनहरू आफूलाई जुन सहज लाग्छ, जुन सजिलो लाग्छ त्यो आसनबाट सुरु गरौँ। बिस्तारै शरीरले नै ती आसनहरू खोज्दै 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 लैजान्छ र योगाले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। र त्यो सँगै सकिन्छ भने आत्मज्ञान र अध्यात्मलाई पनि जोडेर अगाडि लगौँ, जसले गर्दा हाम्रो जीवनलाई पूर्ण आनन्दित बनाइदिन सक्छ। हामी यो योगाले मात्रै पनि इन्लाइटेन्टको सम्भावना हुँदैन। यदि जीवनलाई नै रूपान्तरण गर्नु छ भने योगासँग अध्यात्मलाई जोड्न सकौँ, मोटिभेसनललाई जोड्न सकौँ। यो कुराहरू जोडिए पनि हाम्रो जीवन रूपान्तरण भइदिन्छ। हामीले सोचेको भन्दा पूर्ण आनन्दित भइदिन्छ जीवन। यो कुरा व्यक्त गर्दै म आज सानो टपिक्सबाट बिदा हुन्छु। हस्त नमस्कार। हरे कृष्ण हरे कृष्ण।